हेलो साथीहरु नमस्ते, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरु सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आएको छु। धेरै समयपछि फेरि कम्पनीबाट महिलाहरूको डिमान्ड आइसकेको छ। भिडियोलाई सुरुबाट अन्तिम समय हेर्नुहोला, कुन कम्पनी हो र कम्पनीमा के काम हुन्छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई सुरुबाट अन्तिम समय हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईहरुले यस्तै यस्तै डिमान्ड सम्बन्धित जानकारीहरू तपाईले यस च्यानल मार्फत हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले यो कम्पनीमा के बन्छ भन्दाखेरि यो चित्रमा देखे जस्तै इलेक्ट्रोनिक्स डिभाइसहरूमा प्रयोग हुने क्यापेसिटरहरू यो कम्पनीले उत्पादन गर्छ र बिक्री वितरण गर्छ। कुन कम्पनी हो र कुन म्यानपावरमा यसका डिमान्ड गएको छ, साथै कतिजनाको डिमान्ड छ र यसको अन्तर्वार्ता कहिले छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। आउनु साथी सुरु गरौँ, कुन कम्पनीको डिमान्ड हो। साथीहरू कुन कम्पनीको डिमान्ड हो त भनेर हामीले हेरौँ। तपाईहरुलाई जस्ताको तस्तै देखाउनेछु। त्यसको लागि वैदेशिक रोजगार भन्ने एप्स ओपन गर्नुहोला। तपाईहरुले यो एप्स गुगल प्ले स्टोरमा तपाईहरुले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ र भेरिफाई गरेर सम्पूर्ण देशको डिमान्डहरू हेर्न सक्नुहुन्छ। यस्तो खालको पेज खुल्नेछ र मलेसियाको डिमान्डको बारेमा जानकारी दिँदैछु। र मैले तपाईहरुलाई यो एउटा फ्री भिजा फ्री टिकट अन्तर्गतको डिमान्डको बारेमा जानकारी दिँदैछु। मैले भनेअनुसार फ्री भिजा फ्री टिकट भनेर यहाँ देख्न सक्नुहुन्छ। मलेसियामा वैदेशिक रोजगारको अवसर भनेर यहाँ 25 जना महिलाहरूको लागि डिमान्ड आएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ कम्पनीको नाम रहेको छ एल्नासोनिक एसडिएन बिएचडी, एल्नासोनिक एसडिएन बिएचडी। र यहाँ देख्न सक्नुहुन्छ पूर्व स्वीकृति मिति भनेको 2081 1 महिना 3 गते, 2081 वैशाखको 3 गते यो स्वीकृति लिएर यो विज्ञापन प्रकाशित गरेको छ। आज चाहिँ यो भिडियो बनाउँदा 5 गते भनौँ। र यहाँ देख्न सक्नुहुन्छ एलटी नम्बर 30 34 93, 30 34 93। यो एलटी नम्बर प्रयोग गरे पनि तपाईहरुलाई वैदेशिक रोजगारको वेबसाइटमा पनि तपाईहरुलाई यो एलटी नम्बर प्रयोग गरेर देखाउनेछु। र 25 जना महिलाहरूको माग भइआएको छ र सम्बन्धित काममा दक्ष भनेको छ। तपाईहरु काम गर्न सक्ने हुनुपर्यो। काम के हुन्छ भन्ने त भिडियोको सुरुवातमै थाहा पाइसक्नुभयो। यसमा इलेक्ट्रोनिक्स डिभाइसमा प्रयोग हुने विभिन्न कम्पोनेन्ट्स क्यापेसिटरहरू यसले उत्पादन गर्छ। त्यसै गरी बेसिक तलब भनेको 1500 रिङ्गेट हो, 1500 मलेसियन रिङ्गेट। र खाने सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि 2 वर्षको लागि हुनेछ। र ओभरटाइम कम्पनीको नियमअनुसार ओभरटाइमको सुविधा भनेको छ। र त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यो कम्पनीमा आउनको लागि अन्तर्वार्ता भने कम्पनी मेनपावरकै कार्यालयमा 2024 अप्रिल 23 तारिकमा हुँदैछ, यानि कि 2081 वैशाख 11 गते मेनपावरकै कार्यालयमा हुँदैछ। र यो मेनपावर भनेको मास ह्युमन रिसोर्सेस प्राली, मास ह्युमन रिसोर्सेस प्राली, सामाखुसी काठमाडौँ भनेर यहाँ टेलिफोन नम्बरहरू पनि दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म जस्ताको तस्तै जानकारी गराएको छु। 25 जना महिलाहरूको फ्री भिजा फ्री टिकट सहितको एल्नासोनिक एसडिएन बिएचडी यो कम्पनीबाट डिमान्ड आएको छ। र आउनु साथीहरू, यो एलटी नम्बर प्रयोग गरे पनि हेरौँ, जसको लागि हामीलाई चाहिने हुन्छ गुगल क्रोम ब्राउजर। यो खोलिसकेपछि हामीले वैदेशिक रोजगारको वेबसाइट dofe.gov.np लेख्नेछौँ र ती लेखेपछि सर्च गर्ने वैदेशिक रोजगारको वेबसाइट खुल्छ। यति लेखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग ताचल भनेर यो खालको पेज खुल्नेछ। विभिन्न यस्तो खालको पेज खुलेपछि हामीलाई चाहिने हुन्छ एलटी नम्बर प्रयोग गरेर हेर्न खोजेको छौँ हामीले, त्यसैले पूर्व श्रम स्वीकृतिको खोजी भन्ने यहाँ एलटी नम्बर भनेर पनि देख्नुहुन्छ। यहाँ यसै डिमान्डको एलटी नम्बर राख्नुहोला। 30 34 93 डिमान्डको एलटी नम्बर थियो र खोज्नुहोस्मा थिचेपछि यहाँ त्यसको सम्पूर्ण डिटेलहरू खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ डिटेल भनेर मास ह्युमन रिसोर्सेस प्राली एलटी नम्बर 30 34 93 र कुन देश हो भनेर मलेसिया र कम्पनीको नाम पनि यहाँ देख्न सक्नुहुन्छ एल्नासोनिक एसडिएन बिएचडी र एप्रुभल डेट पनि देख्न सक्नुहुन्छ 2024 4 महिना 15 गते र यहाँ कतिजनाको डिमान्ड छ भनेर पनि यहाँ देख्न सक्नुहुन्छ। फ्याक्ट्री वर्कर भनेर 25जना महिलाहरूको फिमेल भनेर 25 जनाको माग भइआएको छ र स्यालेरी 1500 रिङ्गेट, यो भनेको 8 घन्टा 26 दिन बराबरको हो र खाने सुविधा छैन, फुडिङ छैन, बस्ने सुविधा छ र ड्युरेसन भनेको करार अवधि 2 वर्षको छ, सर्भिस चार्ज छैन, अदर्स चार्ज छैन र टोटल फी 0 भनेर एकदमै शून्य लागत अन्तर्गत डिमान्ड आएको छ। तपाईँहरूले पनि यसरी चेक जाँच गर्नुहोला। कुनै पनि देशको कुनै पनि कम्पनीमा जाँदै हुनुहुन्छ भने एलटी नम्बर यसरी तपाईँहरूले चेक गरेर हेर्न सक्नुहुन्छ डिमान्ड सत्य छ कि छैन भनेर वैदेशिक रोजगारको वेबसाइटमा।
पक्कै पनि साथीहरू, यो कम्पनीको र मेन पावर डिमान्डको बारेमा त बुझिसक्नुभयो। मैले हल्का आफूले जाने बुझेको मात्रै बताएको छु। तपाईँहरूले यदि विस्तृत रूपमा जानकारी लिनको लागि तपाईँहरू मेन पावरमा गएर राम्रोसँग बुझ्नुहोला र तपाईँहरूको इच्छा अनुसार तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। के कस्तो लाग्छ त्यहाँ गइसकेपछि, त्यहाँ मेन पावरमा गइसकेपछि तपाईँहरूलाई यो कम्पनीको बारेमा सम्पूर्ण डिटेलहरू दिनेछ, तलब सेवा सुविधाको बारेमा पनि सबै जानकारीहरू दिनेछ। तपाईँहरू त्यही अनुसार तपाईँलाई चित्त बुझ्छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ, इन्टरभ्यूको मितिमा इन्टरभ्यू दिन जान सक्नुहुन्छ। त्यस्तै गर्नुहोला। र साथीहरू, म जहिले पनि भन्ने गर्छु भिडियोको अन्तिममा, यदि जुनसुकै देशमा पनि तपाईँहरू वैदेशिक रोजगारको लागि जाँदै हुनुहुन्छ भने कृपया आफ्नो श्रम स्वीकृति चाहिँ अवश्य चेक जाँच गर्नुहोला, जसले गर्दा तपाईँहरू जाने देश कुन हो, कुन कम्पनी हो र कति तलबमा जाँदै हुनुहुन्छ, के कामको लागि जाँदै हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण विवरणहरू हेर्न सक्नुहुन्छ श्रम स्वीकृति चेक जाँच गर्दाखेरि। जस्तै तपाईँहरू कुन इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स छ तपाईँको लगायत सम्पूर्ण विवरणहरू हेर्न सकिन्छ। त्यसैले आफ्नो श्रम स्वीकृति अवश्य चेक जाँच गर्नुहोला र आफ्नो सम्पूर्ण तपाईँहरूलाई जुन मेन पावरले दिने सम्पूर्ण कागजपत्रहरूको फोटोकपीहरू पनि तपाईँले आफ्नो घर परिवारहरूलाई छोडेर जानुहोला। फोटोकपी गरेर सम्पूर्ण जस्तै डिमान्डको अनि एग्रिमेन्टको, यो मेडिकल गरेको, श्रमको, सम्पूर्ण जीवन बिमाको, सम्पूर्ण पासपोर्टको सम्पूर्ण विवरणहरूको फोटोकपी दिनुहोला। किनभने तपाईँहरूलाई वैदेशिक रोजगारमा गइसकेपछि त्यहाँ कुनै आपद समस्या पऱ्यो भने त्यो पेपरहरू मार्फत तपाईँहरूलाई तपाईँको समस्याको समाधान गर्नको लागि केही सहज हुनेछ। त्यसैले सम्पूर्ण पेपरहरूको फोटोकपी गरेर आफ्नो घर परिवारलाई पनि छोडेर जानुहोला। हस्त साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो साथै नयाँ नयाँ डिमान्डहरू तपाईँहरूलाई दिँदै जानेछु। हस्त, जय नेपाल।